हाई एभ्रिवान, यो चाहिँ हाम्रो कापुचे र कोरी ट्रेकको भ्लग हो। हामी चाहिँ कापुचे अनि त्यहाँबाट डाइरेक्ट कोरी गएर अनि फर्केको थियौँ। हामीले चाहिँ काठमाडौँबाट नाइट बस लिएर पोखराको इन्टरनेसनल एयरपोर्ट छेउमा अमरसिंह चोक भन्ने ठाउँमा झरेको थियौँ। अनि बिहान अनि त्यहाँबाट काउखोला गएर त्यही दिन कपुचे पुगेको थियौँ। अनि भोलिपल्ट कोरी गएर अनि फर्केको थियौँ। इफ कस्टहरूको लागि हेर्नु छ भने चाहिँ डाइरेक्टली लास्टको 2-3 मिनट हेर्दा हुन्छ, त्यसमा मैले टोटल कस्टहरू भनिदिएको छु।
हामी चाहिँ काठमाडौँबाट अमरसिंह चोकमा झऱ्यौँ अनि अमरसिंह चोकबाट हिँड्दैछौँ। अब यहाँबाट एराउन्ड 30 मिनट्सको बाटो रहेछ काउखोला भन्ने ठाउँ पुग्नलाई। अनि काउखोला पुगेपछि चाहिँ त्यहाँबाट सिक्लेसको गाडीहरू पाइने रहेछ। बिहान भर्खर 5:30 हुँदैछ, नाइट बसमा आएको काठमाडौँबाट, त्यही भएर बिस्तारै हिँड्दै जान आँटेको। गाडीहरू त्यहाँबाट 8 बजीतिर मात्रै हिँड्छ अरे, सो हतार छैन। हामी चाहिँ ठ्याक्क काउखोला आइपुग्यौँ। अब यहाँबाट सिक्लेस जाने बस चाहिँ कता लाग्छ खोज्नुपर्नेछ। चोकबाट अलि अगाडि आएपछि कुमारी ब्याङ्क रहेछ, त्यहाँ यही हो गाडीहरू चाहिँ यहीँबाट जाने हो। अब पहिला उ त्यो गाडीहरू त्यहाँ हो। हामी चाहिँ यो काउखोलाको ठ्याक्क जिप चढ्ने ठाउँमा छौँ। बस र जिपको सँगसँगै छ लगभग। यहाँ जिपहरू पार्क गरिरहेछ, जिपहरू पनि गइहाल्दो रहेछ। अनि 500 रुपियाँ पर्दो रहेछ 10जना हालेर 5000 भनौँ न। अनि कम भयो भने चाहिँ त्यो 5000 डिभाइडेड बाई जतिजना भयो त्यतिजना जाने रहेछ। अब 9जना भयौँ यहाँनिर अहिले, अब एकजना कुरेर अनि जान आँट्दैछ गाडी। हामी आएको जिप चाहिँ यही हो। चिप्ली गाउँ आइपुग्यौँ हामी 1 घन्टामा। अब 1 घन्टा जस्तो लाग्छ अरे एक जिपमा चाहिँ चाँडै हुँदो रहेछ, बसले चाहिँ 3-4 घन्टै लाउँछ भनिरहेको थियो। अब यहाँबाट सिक्लेस पुग्न 1 घन्टा लाग्छ। हामी चाहिँ लगभग सिक्लेस आइपुग्नु लाग्यौँ, तर यहाँ चाहिँ एउटा झुलुङ्गे पुल बनाइदिएको रहेछ यो डाँडाबाट अर्को डाँडामा जाने। अनि गाडीलाई त्यहाँसम्म पुग्न र हामीलाई हिँडेर त्यहाँसम्म पुग्न अलमोस्ट सेम सेम टाइम लाग्छ अरे। अनि त्यही भएर हामी चाहिँ झुलुङ्गे पुल हिँड्न आँटेको। बाटो चाहिँ अघिको त्यो गाउँ पछाडि एकदमै अफरोड छ, एकदम अझ पानी परेर एकदम बिग्रेको छ ठाउँ ठाउँमा। ठ्याक्क गाडी राउन्ड लगाएर फेरि हामीलाई यही बाटोमा भेट्ने रहेछ। झुलुङ्गे पुल तरेर आएपछि लगभग सँगसँगै हुँदो रहेछ गाडी हिँड्नु र त्यो झुलुङ्गे पुल तर्नु। ठ्याक्क गाडी आइपुग्यो तल। हुन्छ के छ होइन, भेज खाँदा हुन्छ, ठिक छ। यो चाहिँ हामी ठ्याक्क सिक्लेसको बस पार्क आइपुग्यौँ। हामीलाई ठ्याक्क 2 घन्टा 2.5 घन्टा पनि लाग्दैन रहेछ गाडीबाट। बिचमा 15 मिनट रेस्ट गरेर पनि 9:30मा त आइपुगिसक्यौँ हामी। सो त्यही भएर बेटर चाहिँ जिप लिएकै ठिक हुने रहेछ। 10जना भयो भने ग्रुप भयो भने सर आइहाल्दो रहेछ जिप। अब हामी चाहिँ 9जना थियौँ, त्यही भएर 550 लियो। 10जना भयो भने 500 रुपियाँमा आइहाल्दो रहेछ, चाँडै पनि आइपुग्दो रहेछ। बसलाई टाइम लाग्ने रहेछ, 3.5 घन्टा जस्तै लाग्छ। सो 1 घन्टा सेभ हुन्छ खानासाना खाएर। अब यहाँबाट हिँड्दा 11 बजी हिँड्यो भने पनि हुगु त आरामले पुगिन्छ बेलुकासम्म, 5-6 बजीसम्म। यहाँबाट चाहिँ अब हामी खाना खान जाँदैछौँ। खाना खाएर अनि हिँड्छौँ हुगुको लागि बिस्तारै।
ए, फोटो खिच्नु पर्ने।
हामी चाहिँ अब ठ्याक्क खाना खाएर सिक्लेसबाट निस्किँदैछौँ। 11:15 भइरहेछ। बेलुका 6:15सम्म पुगिन्छ होला आरामले बिस्तारै हिँड्दै गए पनि।
चिल्लो।
यसपालि चाहिँ हामीले हाम्रो स्टिक ल्याउन बिर्सेछौँ, त्यही भएर होटलको दिदीले लट्ठीहरू दिनुभएको छ जुगाड। यहाँनिर पानी घट्टा हो कि के हो यो, कि मान्छेले बस्ने बनाएको हो कि सेड, पानी घट्टा नै हो जस्तो छ। अहिले पानी नभएर बन्द छ जस्तो छ। अब फेरि बर्खा लागेपछि सुरु हुन्छ। एलिभेसन चाहिँ खासै छैन रहेछ आज। 2000 1600, 2000 मिटर, 1600 मिटर अनि फेरि 2000 मिटरमा पुग्नुपर्ने रहेछ। तर डिस्टेन्स चाहिँ लगभग छ 10-11 किलोमिटर कति। बाटोमा यस्तो ढुङ्गे धाराहरू चाहिँ मजाले रहेछ यहाँतिर चाहिँ ठाउँ ठाउँमा। घाम मजाले लागेको छ, दिनदिनै पानी पनि पर्छ अरे आजकल, पानी पनि पर्छ होला। यो चाहिँ मजाले टिपिकल गाउँ नै छ। यहाँ चाहिँ मान्छेहरू खेतीपाती गरेरै बसिरहेछन्। ठाउँ ठाउँमा होटेलहरू पनि छ, तर टिपिकल भिलेज लाइफ पनि देख्न पाइन्छ यहाँ चाहिँ। हामी चाहिँ हिँडेर यो विश्राम स्थलतिर आइपुग्यौँ। यतातिर चाहिँ गाडी पनि चल्ने बाटो छ रहेछ। सो अलिअलि गाडीहरू त्यो नन रुटको गाडीहरू पनि चल्छ जस्तो छ के के कामको लागि चाहिँ। अब खै यो गाडी बाटो कहिले छुटिने हो, अनि त्यसपछि चाहिँ हामी ट्रेलमा जान्छौँ। हो त्यहाँ अगाडि एउटा ट्रेल देखिरहेको छ, त्यहीँ नै हो जस्तो छ। लगभग 45 मिनट यो रोडको बाटो हिँडेपछि चाहिँ अब ठ्याक्क कपुचे जाने गोरेटो छुट्टिने रहेछ। यहाँनिर कपुचे लेखेको एउटा साइन छ अनि गोरेटो बाटो छ। अब यो चाहिँ अब यो डाँडा हुँदै जानु पऱ्यो यता माथि माथि पछाडिबाट। ठ्याक्क झुलुङ्गे पुल आइपुग्यौँ, ओह्रालो झरेर झरेर लगभग अब यही पुल तरेर अनि फेरि सेम उकालो चढ्नुपर्ने छ। फर्किँदाखेरि चाहिँ कोरीबाट फर्किने प्लान हो। त्यही भएर यो चाहिँ झुलुङ्गे पुल हिँड्न थालेदेखिको ठ्याक्क फर्स्ट झुलुङ्गे पुल आइपुग्यौँ। माथि डाँडा चढ्नुपर्ने छ अब। त्यहाँबाट आएर ऊ त्यहाँ माथि पुग्नुपर्ने छ, त्यो रुख देखिरहेको ठाउँमा। यहाँनिर रेलिङमा ठ्याक्क त्यो फर्स्टवाला झुलुङ्गे पुलबाट अलमोस्ट 300-400 मिटर माथि चढेर फेरि 300-400 मिटर तल झरेर अनि यो एउटा हाइड्रो प्रोजेक्ट भइरहेको रहेछ यहाँनिर, त्यहाँ आइपुगेँ मैले चाहिँ। त्यहाँ पनि अर्को झुलुङ्गे पुल छ, अब त्यो पार गरेर जानुपर्ने रहेछ। जस उकालो ओह्रालो चाहिँ मजाले नै छ, सिक्लेसबाट ओह्रालो अनि एकैचोटि फेरि ठाडै उकालो छ माथिसम्म, अनि फेरि ठाडै ओह्रालो नै छ यो लिटरली यहाँसम्म। अब यहाँबाट फेरि ठाडै उकालो नै छ, ऊ त्यहाँ माथि पुग्नुपर्ने रहेछ, त्यहाँबाट पनि अझै उकालो नै होला सायद। तर यहाँ यतातिर चाहिँ हाइड्रो पावर भएकोले यस्तो सानो गाडीहरू चाहिँ आउने रहेछ। अब यो मान्छेलाई कमर्सियल चाहिँ छैन जस्तो, तर माल सामान चाहिँ लिएर आइरहेको छ जस्तो लाग्यो त्यो गाडीहरूले कतातिरबाट। हामी चाहिँ अहिले वाटरफल भ्यू पोइन्ट भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ ठ्याक्क हाइड्रो पावर पनि बन्दै रहेछ। अनि यो माथिबाट झर्ना कत्रो आइरहेछ मजाले, ठ्याक्क अलि अगाडि पुगेपछि देखिन्छ, ठुलो छ झर्ना। अहिले ठ्याक्क 2 बजिरहेछ। हामीले चाहिँ लगभग आधी घन्टा जति न्याप पनि लियौँ बिचमा। अनि टोटल हिँडेको चाहिँ लगभग 2 घन्टा 15 मिनट भयो भनौँ न। सो डिस्टेन्स अलमोस्ट त्यो बोर्डहरूमा देखाएको जति नै कभर गरिरहेछौँ हिँडेकोले चाहिँ। न्याप लिएर जिउहरू चाहिँ फ्रेस भएको छ। बेलुका गाडीमा सुतेको थिएन राम्रोसँगले। ट्रेल रमाइलो छ, तर उकालो ओह्रालो धेरै भएर गाह्रो हुन्छ, बडी रेस्ट भएको छैन भने। अब चाहिँ उकालो मात्रै बाँकी छ जस्तो छ, ओह्रालो अलमोस्ट सक्यो धेरै जसो ओह्रालोहरू। लगभग 3 घन्टा हिँडेपछि यहाँ सेड जस्तो ठाउँमा आइपुग्यौँ। यो खै बाससास बस्ने ठाउँ हो कि मान्छेको घर हो कि के हो, घर त होइन, त्यही यसो बास बस्न मिल्ने रहेछ यहाँनिर। गाईबस्तु राख्ने ठाउँ हो कि टोइलेट सोइलेट पनि छ रहेछ। यहाँ चाहिँ एउटा काठको दया लाग्दो पुल रहेछ, त्यो तर्नुपर्ने रहेछ यो ठुलो खोलाको। राम्रो पुल पनि छैन रहेछ, डरमर्दो रहेछ यो बाटो त, कसरी तर्ने हो। ए माथिबाट हेर्दा अलि डरलाग्दो देखे पनि ठुलो चाहिँ ठुलै रहेछ पुल, यतिको त सकिन्छ होला क्रस गर्नलाई। यो खोला नै हामीले 3 चोटि तर्नु परिसक्यो, यताउता यताउता गर्दै। म्यापमा देखाएको भन्दा डिफ्रेन्ट छ रुट नै। यहाँ चाहिँ ठ्याक्क त्यो हाइड्रोमा काम गर्ने भाइहरू थिए, उनीहरूले हामीलाई बाटो देखाइदिए, नभए हामी त कन्फ्युजै हुन्थ्यौँ, म्यापमा त बाटै छैन माथि माथि त। अनि ठ्याक्कै यस्तो खालको पुल, अझ एउटा बिचको त कस्तो डरलाग्दो छ, यो चाहिँ अलि राम्रै रहेछ। अब फेरि क्रस गर्नुपर्ने हो कि थाहा नै छैन, माथि गएर हाइड्रो छेउमा पुगेर फेरि सोध्नुपर्ने छ। यो हाइड्रोले बनाएको बाटो हिँड्दा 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 ठ्याक्कै यहाँनिर चाहिँ हुगु र कापुचे अब लेफ्ट साइड भनेर देखाइरहेछ, त्यता जान आँट्दैछौँ भने। यो हाइड्रोको बाटो नै छ 3-4 किलोमिटर, ट्रकहरू आइरहने रहेछ। त्यो टाइममा पऱ्यो भने त ट्रकहरूले लिफ्ट दियो भने त माथि सिक्लेसतिरबाट त ट्रकमा चढेर आयो भने पनि यहाँसम्म त आइपुग्ने रहेछ मान्छेहरू त्यो ट्रेक गर्न। तर बिचको त्यो हाइवेको बाटो हिँड्न, यो हाइड्रोको बाटो हिँड्न चाहिँ अल्छी लाग्दो नै हुन्छ घाम लागेको बेलामा। आज त हल्का सिमसिम पानी परिरहेछ, त्यही भएर गर्मी छैन, सजिलै भइरहेछ। फेरि यो तरेर अनि यहाँ झुलुङ्गे पुलसम्म पुग्नुपर्ने रहेछ, हुगु ठ्याक्क आउने रहेछ। हामी चाहिँ हुगु आइपुग्यौँ। त्यहाँ अगाडि अलि यो पुलभन्दा वारिकै होटलमा बसेर चियाहरू खायौँ। अनि अब भर्खर 4:30 बजिरहेको थियो आइपुग्दा, अनि 15 मिनट चिया खाएर अब निस्किन लागेको माथि, किनभने 1.5 घन्टा हो नर्मल बाटो, अब हामीलाई 2 नै घन्टा लाग्यो पनि अहिले समर टाइम छ, 7 बजीसम्म त उज्यालै हुन्छ, सो पुगिन्छ होला माथि पनि। माथि होटलमा गएर बस्यो भने भोलि कोरी जान सजिलो हुन्छ। यो चाहिँ हुगुको झुलुङ्गे पुल। हुगुमा नै बस्ने ठाउँहरू त राम्रै रहेछ, 2-3 रहेछ गेस्ट हाउसहरू, तर अहिले अब बर्खा सुरु सुरु हुन लागेको भएर प्रायः बन्द हुने रहेछ होटलहरू चाहिँ, अफ सिजन सुरु हुन थालेछ। हामी हुगुबाट कापुचे हिँड्दैछौँ। बाटोहरू चाहिँ अलिक अप्ठ्यारै रहेछ यो, जे होस् त्यो अरू ट्रेकहरूको जस्तो त्यो मिलाएको बाटोहरू छैन खासै। अनि यो झारहरू पनि टन्नै छ साइड साइडमा, आज उतादेखि नै फिल भएको कुरा, धेरै झारहरू। के पर्यो किरा? यो हिँड्ने ठाउँमा सिस्नो सिस्नो रहेछ फेरि साइड साइडमा, राइट र लेफ्टतिरै दुईचोटि, एकचोटि राइटमा एकचोटि लेफ्टतिर पोलिसक्यो सिस्नोले। ए मजाले पुरै सिस्नै सिस्नो छ यता।
हामी ठ्याक्क 6:35मा यो साइनबोर्ड भएको ठाउँमा आइपुग्यौँ। 4:55मा हिँडेको भनेपछि 1 घन्टा 40 मिनट लागेछ। अब अझै 5-10 मिनट देखाउँछ भने चाहिँ 1 घन्टा 50 मिनट लाग्यो, 1.5 घन्टाको बाटो हामीलाई गलेर लोद भइसक्यो। यो लास्टको 10 मिनट चाहिँ एकदम कन्फ्युजिङ भयो। हामीलाई म्यापले अर्कै देखाइरहेछ अनि बाटो गोरेटो अर्कैतिर थियो। गोरेटोकै पछि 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 हिँडेपछि चाहिँ अलमोस्ट म्यापले जम्मा 300 मिटर देखाइरहेको थियो, अलमोस्ट 10-15 मिनटै हिँडेपछि बल्ल आयो गाउँमा। पछि कन्फ्युजिङ भएर
हामी चाहिँ हिजो बेलुका 7 बजीतिर आइपुगेका थियौँ होटल एभलान्समा। यसमा बसेका थियौँ हामी। अघि बिहानसम्म चाहिँ मौसम 5 बजीसम्म चाहिँ मौसम एकदमै क्लियर नै थियो। अब अहिले 6 बज्न लाग्दाखेरि चाहिँ लगभग बादलहरू आइसक्यो। अब हामी एकैछिन लेकतिर जाँदैछौँ, 2-3 मिनटको वाकिङ डिस्टेन्समा रहेछ। यहाँबाट लेक हेरेर आज नै कोरी पुग्ने गरी हिँड्नुपर्ने छ हामीलाई चाहिँ बिस्तारै।
हाम्रो खास मेन प्लान चाहिँ कोरी जाने थियो, बट कोरी र कपुचे एकैचोटि गर्नु मिल्ने भएर कपुचेमा आइपुगेँ। हरियो लेक देखिने रहेछ मजाले सफा। हल्का तल झरेर लेकमा पुगिने रहेछ। एराउन्ड 50-60 मिटर एलिभेसन छ जस्तो छ। त्यो welcome लेखेको साइडबाट यो साइडमा आइपुग्नलाई चाहिँ बाटोहरू अलिक भत्केको रहेछ, त्यही भएर त्यति राम्रो छैन बाटो यहाँ हिँड्ने आउनु चाहिँ। लेक चाहिँ यही हो। ल लेकको भ्यूहरू सक्यो, अब फर्किन लाग्यौँ। त्यही हो, यहाँ माथिबाट एभालान्च आउने बेलामा फेमस भएको थियो यो कपुचे चाहिँ एकताल। ठ्याक्क यहाँसम्म पनि आइपुग्यो, धेरै धेरै धन्यवाद। अब हामी ठ्याक्क होटल एभालान्चेबाट बिदा भएर फर्किन लाग्यौँ। अहिले चाहिँ 8 बजेको छ लगभग। अनि खानाहरू सबै राम्रो बनाएर खुवायो यहाँको भाइले, सुभाष भाइले। रुमहरू चाहिँ अब यस्तो माथि आएपछि त्यस्तै हो, अब डिसेन्ट, खासै त्यति टन्नाहरू त्यति सफा चाहिँ हुँदैन, तर निन्द्रा चाहिँ मजाले नै लाग्यो हामीलाई पनि, इस्यु भएन। अनि यहाँको प्याकेज चाहिँ 1800 हो। 1800मा डिनर ब्रेकफास्ट। हामी चाहिँ हिजो खाना नखाने भनेर रोटी बनाइदियो भनेको, भाइले रोटी पनि बनाइदिएको थियो। सो एकोमोडेटिङ नै थियो राम्रोसँगले, मजाले। बिहान पनि 7 बजे 7:30 बजे रेडी गरिदिन्छु भनेर रेडी बनाइदिइसकेको थियो ब्रेकफास्टहरू। अब बिस्तारै बिस्तारै थोरै उकालो छ, अनि त्यसपछि ओह्रालो झरेर हुगु पुगेर अनि त्यहाँबाट कोरीतिर लाग्नुपर्ने छ। यो ठाउँ आइपुगेपछि चाहिँ यता माथि होइन, यता तल नै झर्नुपर्छ। तल झरेर पनि निकै झर्नुपर्छ, 10 मिनट जस्तो हिँडेपछि बल्ल मात्रै ठाउँ आइपुग्छ।
सुरुमा एउटा साइला दाई समथिङ भन्नेको आउँछ, अनि त्यस पछाडि तल दुई तिनवटा छ। त्यो साइला दाई भन्ने ठाउँसम्ममा चाहिँ 4Gहरू टिप्छ एनटिसीको, सो नेट चलाउनु इस्यु हुँदैन। तल चाहिँ 2Gहरू मात्रै भेट्छ, सो नेट त चल्दैन, तर कलहरू गर्नलाई चाहिँ इस्यु हुँदैन। तल बस्यो भने सजिलो चाहिँ त्यही हो, बिहान जुरुक्क उठेर कापु चाहिँ 5 मिनटमै पुगिहालिन्छ। तर इफ माथि बस्यो भने चाहिँ त्यही इन्टरनेट चलाउनु अब पोस्ट सोस्ट गर्ने हो भने पाइन्छ। यो ठाउँमा पुगेपछि चाहिँ म्यापहरू अलि मिल्दैन, डिस्टेन्स यताउतिहरू, तर यही ट्रेल नछोडिकन टुइटुई हिँडिरह्यो भने पुगिन्छ कोरी 15 मिनट जतिमा। ओह्रालै ओह्रालो छ, त्यसपछि ओह्रालो पछाडि हल्का सानो उकालो अनि आइहाल्यो। त्यसपछि आइहाल्यो एउटा फर्स्ट होटेल देखिन्छ, अनि तल्लो झरेपछि अरू होटेलहरू। अब हामी फर्किँदैछौँ। अब यहाँनिर मोस्टली ओह्रालै झर्नुपर्ने छ हुगुसम्म, त्यसपछि फेरि कोरीको लागि उकालो चढ्नुपर्छ पुरै। 2000 मिटरको इलेभेसन छ त्यहाँदेखि। हामी चाहिँ 8 बजे हिँडेको थियौँ, ठ्याक्क 9:15 तल आइपुग्यौँ पुलसम्म चाहिँ। हुगु अलि अगाडि छ। अब हाम्रो चाहिँ यही पुलतिर हो जानुपर्ने। यताबाट कोरी सुरु, नुथा र कोरी जमजम। यता पारी गएर रेस्ट गरौँ लाग्छ। यहाँ चाहिँ हाइड्रोको काम भइरहेछ, त्यही भएर त्यहाँनिर हाइड्रोको लागि बनिरहेछ खोला यत्रो ठुलो छ। हामी चाहिँ अब ठ्याक्क ड्राई फ्रुट्सहरू खाएर 15 मिनट रेस्ट गरेर 9:30 बजे ठ्याक्कै हिँड्न थाल्यौँ अब कोरी माथि कोरीको लागि। नुथा अलमोस्ट 3.5 किलोमिटर रहेछ, इलेभेसन 1000 मिटर्स। पुल कटेर अलिकति अगाडि आउँछ, फेरि यता एउटा झुलुङ्गे पुल आयो, हो त्यता पुग्नुपर्ने छ। त्यहाँ झुलुङ्गे पुलहरू चाहिँ टन्नै रहेछ यतातिर। त्यो झुलुङ्गे पुल कटेपछिको बाटो चाहिँ एकदमै नराम्रो छ, कन्टिन्युस झाडी झाडी उकालो भिजेको बाटो। मनसुनमा चाहिँ यो ट्रेक नगरेकै बेस हुन्छ यो साइडबाट चाहिँ। अब भोलि झर्ने साइडबाट कस्तो छ कुनि बाटो, बट यो साइडबाट चाहिँ बाटो एकदम नराम्रो छ, जुकाहरू पनि छ। फर्स्ट टाइम ट्रेक गर्नेहरूको लागि चाहिँ यो रुट काम छैन, किन भन्दा यस्तो टाइपको सम्म बाटो भेट्नै 1-2 घन्टा हिँड्नुपर्छ कन्टिन्युस उकालो, अनि बल्ल यतिको सम्म बाटो भेटिन्छ। अनि अब यो सक्यो फेरि, त्यसपछि फेरि कन्टिन्युस इन्टेन्स जङ्गलभित्र त्यस्तै उकालो उकालो बाटो मात्रै छ। पानी परेको बेलामा त एकदम गाह्रो हुन्छ यो बाटो हिँड्नलाई। सो पानी पर्ने मौसमतिर त यो रुट नआए पनि हुन्छ। 45 मिनट हिँडेर ठ्याक्क यो नौला खर्क भन्ने ठाउँमा आइपुग्यौँ। यहाँनिर चाहिँ घरहरू देखिरहेको छ, सायद यो हाइड्रोको मान्छेहरूलाई बस्नको लागि बनाएको होला जस्तो लाग्यो। अघि दुईजना फर्किँदै गरेको मान्छेहरूलाई भेटेको थियौँ, उनीहरूले चाहिँ यता त्यही हाइड्रोको बाटो आउँछ अब भन्दै थिएँ। कन्टिन्युस उकालै उकालो थियो, रेली एक दुई ठाउँमा प्लेनमा हिँड्यौँ, नभए ठाडै उकालो नै चढिरहेको छौँ अहिलेसम्म त। हिँडेको रमाइलो चाहिँ यस्तो साइड साइडमा सानो सानो फुलहरू टन्नै मजाले फुलिरहन्छ जताततै। हामी चाहिँ ठ्याक्कै 2:15मा नुता आइपुग्यौँ। त्यहाँ टिन देखिन थालिसक्यो ठ्याक्क अगाडि। अब यहाँनिर 1 घन्टा केही खाएर रेस्ट गरेर अनि 3:15 देखि हिँड्न थाल्छौँ। भोक पनि लागिसक्यो एकदम, गली पनि छ जिउ। यताबाट चाहिँ हिँड्न भ्यो भने थियो होला। यो लास्ट एक घन्टाको बाटो चाहिँ एकदम राम्रो रहेछ। यहाँ चाहिँ फुलहरू पनि मजाले फुलिरहेछ अनि तेर्सो तेर्सो नै बाटो थियो मोस्टली। हामी चाहिँ यहाँनिर माथि नुतामा आइपुगेर खानाहरू बनाएर झोल भएको तरकारी बनाउन लगाएर खाएर जम्ला सोचेको त यहाँ त मान्छे नै हुनुहुन्न रहेछ। त्यही भएर आफै चाउचाउ बनाउन थाल्नु पऱ्यो। धन्न चाउचाउहरू बोके, रामेन बोकेको थियौँ अनि रामेन र अलिअलि सुक्खा चना थियो, चना हालेर अब झोल बनाएर खाने। यो चाहिँ नुता भन्ने ठाउँ हो। यहाँबाट निस्किँदा हामीलाई 3:30 भइसकेको छ, किनभने खाजाहरू आफै बनाउनु पऱ्यो। बनाएर खाँदा ओर्दा त ढिलो भइहाल्यो। पानी सानी त्यहीँ थियो, त्यही भएर खाजा त्यहीँ बनाएर खाएर भाँडासाँडा माझेर निस्किनु पऱ्यो। अब कोरी 4 घन्टा भनेको छ यहाँबाट। 7 बजीसम्म त उज्यालै हुन्छ, आधी घन्टा पो के गर्ने। यो नुतातिर आउँदाखेरि चाहिँ खाजाहरू टन्नै बोकेर आफै आउनुपर्ने रहेछ। यहाँनिर हामी त खाजा खाउँला भन्ने एक्सपेक्टेसन थियो, छैन पो रहेछ, बाँकी भएर रहेछ। तल चाहिँ सबै फुलेर झरिसकेको थियो। यहाँ छ यो नुतादेखि कोरी जानेको बाटोभरि चाहिँ अहिले चाहिँ मजाले फुलै फुल फुलिरहेछ, चौरभरि फुलै फुल छ। हामी नुताबाट हिँडेको चाहिँ 1 घन्टा भयो, ठ्याक्क 4:30 भइरहेछ। तर म्यापले चाहिँ हामीलाई राम्ररी बाटै देखाइरहेको छैन। यो म्यापभन्दा अलिक पर छ बाटो। लाली गुराँसहरू अलिअलि अझै पनि छ फुलिरहेको। हामी चाहिँ तान्द्रेली भन्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट चाहिँ कोरी 2.5 आवर भनिरहेछ। अनि यहाँनिर चाहिँ हामीलाई 1 घन्टा लाग्यो, 3:30मा हिँडेको 4:30मा आइपुगेका छौँ। सो 2.5 भने चाहिँ ठ्याक्कै 7 बजे पुग्ने प्रेडिक्सन छ। ल मजाको चौर रहेछ अनि माउन्टेन भ्यू राम्रो रहेछ यहाँबाट पनि। लाली गुराँसै लाली गुराँस छ ठ्याक्क। यो पुरै नुतादेखि माथि लाली गुराँसकै जङ्गल छ। तल तलको चाहिँ फुलेर पनि सकिसकेको रहेछ। यता माथि माथि चाहिँ अझै मजाले उता माथि माथिसम्म फुलिरहेछ। लाली गुराँसको जङ्गलमा छिर्यौँ फेरि हामी। पुरै लाली गुराँस फुलिरहेछ यतातिर। मान्छेहरूले टिपेर पनि राखेको रहेछन् त्यहाँ। यहाँ त जति भने पनि छ लाली गुराँस, पुरै अरू केहीको रुखै छैन, सबै लाली गुराँस। रेड बुल डाँडा भन्ने ठाउँमा आइपुग्यौँ। अब हामीसँग धेरै टाइम छैन, आधी घन्टा मात्रै लाइट छ, 1 घन्टा त राति नै हिँड्नुपर्छ जस्तो छ। हामी चाहिँ हिजो राति 8 बजे आइपुगेको थियौँ यहाँ। अनि एकदम गलिया थियो, तर मुनहरू ठ्याक्क क्वार्टर मुन थियो, त्यसले गर्दा बाटोहरू चाहिँ देखिरहेको थियो।
हामी चाहिँ हिजो यही आइसफल कोरीमा बसेको हो। एक साइडमा चाहिँ पुरै भ्यालीहरू देखिँदो रहेछ, अनि यो साइड चाहिँ माउन्टेन माउन्टेन देखिने रहेछ। फोटोसोटो खिचेर अब निस्किन्छौँ हामी पनि यतातिर। हामी चाहिँ होटेल आइसफलबाट बिदा भयौँ। अब 9 बजेको छ अझै। आज अघिसम्म खुल्ला थियो, अहिले अलि ढाकिन थालिसक्यो। अनि यहाँ चाहिँ बस्न खानको लागि 2000 पर पर्सन रहेछ। हामीले चाहिँ हिजो ढिलो आइपुगेको थियौँ, अनि खानाहरू बनाउन अलि खानाहरू खाएर बिचरा सुत्न आँटिसक्नु भएको रहेछ, त्यही भएर रोटीहरू बनाइदिनु भएको थियो। 1500 मात्रै लिनुभयो। खासै उयो नै गर्नु भएन। अनि पर पर्सन 1500 मात्रै लिनुभयो। यहाँको रुमहरू एकदम सफा छ। यो होटल सफा चाहिने मान्छे चाहिँ यो होटलमा बस्यो हुन्छ। रुमहरू एकदम सफा, बेडसिटहरू पनि एकदम क्लिन थियो, बाथरुम पनि सफा, बाथरुममा त्यो प्याडहरू अनि टिस्यु पेपरहरू सबै थियो। पानी पनि मजाले, अब अहिले त जमाएको छैन, सो त्यति धेरै इस्यु छैन, पछि जम्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ होला। जे होस् एकदम मिलनसार टाइपको हुनुहुँदो रहेछ दुईजना, अनि रमाइलो भयो यहाँनिर बस्नलाई हाम्रो स्टे चाहिँ। यहाँनिर आएर चाहिँ अलिक कन्फ्युज भयौँ, किनभने राति भइसकेको थियो, 8 बज्न आँटिसकेको थियो। अनि यो बाटो यता जाँदाखेरि चाहिँ त्यो नमस्ते होटेल भन्ने रहेछ, ऊ डाँडामा देखिरहेको होटेल, त्यो चाहिँ निकै नै टाढा छ यहाँबाट, अझै पनि गएको बेलामा त 15-20 मिनट लाग्छ। अनि यहाँ यताको बाटोबाट गयो भने चाहिँ होटेल आइसफलहरू अनि अर्को एक दुईवटा होटेल रहेछ, तर अहिले चाहिँ आइसफल मात्रै खुलिरहेछ। अनि हो त्यता पुगिन्छ। आइसफल चाहिँ हामी आज बसेको होटेल। हामी चाहिँ यो तलको बाटो गयौँ अनि सिधै माथि चढ्यौँ, डाँडामाथि चढेर आइसफलमा पुग्यौँ म्याप हेरेर। ठ्याक्क हामी चाहिँ अब सिक्लेस र हुगुको छुट्टिने बाटोतिर आयौँ। यता गयौँ भने चाहिँ हुगु, अनि यो सानो यता लेफ्टमा जाने बाटो छ, यताबाट चाहिँ सिक्लेस पुग्छ अरे। अब हिजो आएको बाटो छुट्ट्यौँ, अब आज टोटली नयाँ बाटो हो। मौसम पुरै धुम्म भएर बिग्रिसकेको छ, हिँड्नलाई चाहिँ सजिलै छ किन भन्दा घाम लागेको छैन। सो तर यो हुस्सुले गर्दा अलिक सास फेर्न चाहिँ गाह्रो हुनसक्छ। हामी चाहिँ बिस्तारै झर्दैछौँ। यता चाहिँ गोठ जस्तो एउटा रहेछ, तल चाहिँ चिगा भन्ने ठाउँ आउने रहेछ। अब कति टाढा छ पनि हेरेको छैनौँ, तर पुरै मौसम चाहिँ पुरै हुस्सु लागिरहेछ, केही देखिँदैन अलि सर्टेन ठाउँभन्दा टाढा त। यो झर्दाखेरि सिक्लेसतिर जानलाई तासातिर जाने बाटोमा चाहिँ पुरै यसरी सिँढी बनाइदिएको रहेछ। सो त्यति पानीहरू पर्दा पनि त्यति गाह्रो हुँदैन यो बाटोमा चाहिँ। तलैसम्म सिँढी यस्तै नै छ भन्ने सुनेको थिएँ बाटोहरू, अब कतिसम्म छ पनि। जे होस् मनसुनमा पनि यो बाटोबाट आउँदा चाहिँ खासै इस्यु हुन्न, राम्रै छ बाटो। माथिबाट सिधै ओह्रालो छ प्रायः बाटोहरू, यसरी ढुङ्गाले छापेको बाटोहरू छ, त्यति अप्ठ्यारो त छैन। कुनै कुनै ठाउँमा बाहेक मोस्ट अफ the बाटो यसरी नै सिधै नै झर्नुपर्ने छ तल तल। यो बाटोमा चाहिँ विश्रामहरू गर्ने ठाउँ ठाउँ ठाउँमै छ, मजाले बनाइदिएको छ ढुङ्गाको। सो आराम गर्नलाई सजिलो छ यताबाट चाहिँ। उता हुगुतिरबाट चढ्दा चाहिँ छैन, कहीँ पनि छैन, बस्न ठाउँ खोज्नलाई नै गाह्रो पर्छ। हामी चाहिँ भर्खर चोयोनी भन्ने ठाउँ पास भयौँ। त्यहाँनिर चाहिँ यस्तो रेस्ट गर्ने ठाउँ मात्रै रहेछ, खाने ठाउँहरू त केही पनि छैन। ठ्याक्कै यहाँभन्दा माथि एक स्टेप माथि फरेस्ट क्याम्प भन्ने छ, त्यहाँनिर चाहिँ खाजा खाने ठाउँहरू बस्ने ठाउँहरू पनि छ। अनि त्यसपछि अब यो चोयोनीमा त रेस्ट गर्ने ठाउँ मात्रै छ, त्यो खाने लाइक उयोहरू छैन, होटलहरू केही पनि छैन। तल अब एकैचोटि तासामा मात्रै छ होटलहरू। चोयनीबाट तासातिर जाने बाटोमा चाहिँ यसरी पातहरू सबै झरेर रहेछ, अनि बाटोहरू देख्न चाहिँ अलिक मुस्किल पर्छ, बट नर्मल कमन सेन्स लगाएर हिँड्यो भने पुग्न चाहिँ पुगिन्छ। बोर्ड छ एउटा ठाउँमा बिचमा। हामी चाहिँ तासाबाट होटल ब्रदर्स भन्नेबाट खाजा खाएर निस्क्यौँ। 3:15 भइसकेको छ लगभग। अब यहाँबाट चाहिँ 4 घन्टा त मिनिमम लाग्छ अरे। अलिकति मिसक्यालकुलेटेड के भयो भने टोटल झर्नुपर्ने डिस्टेन्स भनेको 2400 मिटर रहेछ, तल 1400 मिटरमा पुग्नुपर्ने रहेछ खोला, माथि खोला भएको ठाउँ। अनि त्यहाँबाट 500 मिटरको उकालो रहेछ फेरि सिक्लेस गाउँसम्म पुग्नलाई। अनि अब डिस्टेन्स चाहिँ खासै छैन, 5 किलोमिटर मात्रै छ, तर downward elevation 1000 meter, upward elevation 500 meter.
ठुलो पानी परेकोले गर्दा हामी चाहिँ यो बाख्री खर्क भन्ने ठाउँमा नै बस्नु पर्यो। 2 घन्टामा हामी 1 घन्टाको बाटो पनि हिँडिसकेका थिएनौँ, त्यही भएर आज चाहिँ यो बाख्री खर्कमै बस्यौँ। यहाँ चाहिँ मार्ली कटेज भन्ने रहेछ एउटा सानो, त्यसमा बस्न खानु व्यवस्था रहेछ, अनि त्यसमै बस्यौँ हामी। पानी एकदमै ठुलो परिरहेको थियो, हिँड्न अवस्थै थिएन। यहाँ चाहिँ मान्छेहरूले यो ठुल्ठुलो भ्यागुता पा भन्दो रहेछ, त्यो समाउँदो रहेछन् तल खोलामा गएर, अनि त्यही सुकुटी रहेछ।
हामी चाहिँ यो बाख्री खर्क भन्ने ठाउँमा हिजो बेलुका 5 बजीतिर आइपुगेको थियौँ। एकदम पानी परेको थियो अनि यहीँ बसेको थियौँ। यो चलाउने दुईजना कपलहरू चाहिँ एकदम एकोमोडेटिङ टाइपको हुनुहुन्थ्यो। बस्ने ठाउँ चाहिँ अलिक स्याबी थियो, तर खानाहरू मिठो थियो। रेस्ट गर्नलाई राम्रो भयो हामीलाई। अब अहिले 6 बजीतिर उठेर निस्किँदैछौँ हामी बिस्तारै। 1 घन्टा ओह्रालो झरेर अनि उकालो चढ्नुपर्ने छ सिक्लेसको, 2 घन्टा 2.5 घन्टा लाग्छ अरे। 9 बजीसम्म पुग्यो भने अनि त्यहाँनिर खानासाना खाएर अनि लाग्नुपर्छ पोखरातिर। हामी चाहिँ भर्याङबाट तल झऱ्यौँ, अब खोलातिर लाग्दैछौँ। यहाँ चाहिँ अलिक सानो रोड रहेछ, खोलाबाट झुलुङ्गे पुल पार गरेर त्यो माथि डाँडा चढ्नुपर्ने छ। अब हामी चाहिँ यो ट्रेकको लोएस्ट पोइन्टमा आइपुग्यौँ, एराउन्ड 1400 मिटरमा छ यो। अनि यहाँनिर हाइड्रो पावर रहेछ, यसले नै सिक्लेस र यता माथि बाख्री खर्कतिर बत्ती चाहिँ गएको हो जस्तो छ। अनि यो पोइन्टबाट चाहिँ यहाँ झुलुङ्गे पुल छ, अनि त्यो तरेर सिक्लेस 1900 मिटर जति माथि छ त्यहाँ पुग्नुपर्छ। त्यो लास्टको 100 मिटर जति चाहिँ एकदम नराम्रो बाटो छ, त्यही भएर अहिले 7 बज्न लाग्यो। हामीलाई 1 घन्टा 15 मिनट लाग्यो माथिबाट झर्नलाई। अब 2 घन्टा जतिमा पुगिन्छ है माथि। यो चाहिँ सिक्लेस हाइड्रो पावर हो। अब यहाँनिर चाहिँ झुलुङ्गे पुल बनाइदिएको रहेछ क्रस गर्नलाई एउटा, यो क्रस गरेर अनि उकालो त्यो बत्तीको पोलै पोल, पुरानो पुल त्यहाँ रहेछ, डरलाग्दो रहेछ पुरानो त, काठको रहेछ। अँ भने हामी चाहिँ तलबाट सिक्लेसतिर उक्लिँदैछौँ। अनि हिजोको पानीले यो मकैहरू चाहिँ सबै बिगार्दैछ। हिजो यता चाहिँ असिना पनि पऱ्यो अरे, उता चाहिँ असिना चाहिँ परेको थियो नि त, ठुलै थियो पानी, यता चाहिँ पानी पनि परेछ, असिना पनि परेछ, मकैहरू सब बिगार्दैछ बिचरा गाउँको मान्छेहरूको। सिक्लेस गाउँ चाहिँ आइपुग्यौँ हामी। लगभग 3.5 घन्टा लाग्यो हामीलाई। अब यहाँबाट 10-15 मिनट बस पार्क पुग्नलाई। हामी चाहिँ होटल जानुपर्ने छ अलि माथि खानाहरू खानलाई।
हामीले चाहिँ खानाहरू खाएर अनि अब यता सिक्लेसको बस पार्क आएर त्यहाँबाट काउखोला फर्किँदैछौँ। हामी चाहिँ होटल हाइल्यान्डरमा खानाहरू खाएको थियौँ। त्यहाँनिर चाहिँ बस्नु पनि राम्रो सुविधा छ, हट वाटरहरू, नुहाइधुवाइ गर्ने ठाउँहरू पनि राम्रो छ, क्लिन छ रुमहरू पनि, त्यहाँ बस्दा हुन्छ। अनि हाम्रो टोटल कस्ट चाहिँ अब पर पर्सन भन्दाखेरि काठमाडौँ टु पोखरा, पोखरा टु काठमाडौँ 2000 भयो। अनि बिचमा 3 दिनको लन्च गरेर 1500, अनि कापुचेमा बसेको 1800, कोरीमा बसेको 2000, अनि तल सिक्लेसमा बसेको 1000, अनि सिक्लेस र काउखोला 2 and 4 गर्दा 1000 अर्को एक्स्ट्रा भयो। अनि त्यसमा त्यही हो 10K जस्तो लाग्ने रहेछ टोटल कस्ट चाहिँ।
काउखोलाको लागि गाडी चाहिँ यहाँ लेक साइड ठ्याक्क यहाँबाट लाग्दो रहेछ, यही ग्रिनवाला हो। इफ सिक्लेस जानु परेमा यो साइडतिर छ भने चाहिँ यहाँबाट पृथ्वी चोकतिरबाट हुँदै जान्छ जस्तो लाग्यो।